दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी सशस्त्र प्रहरी बलका गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
वन डढेलो तथा आगलागी नियन्त्रणमा सशस्त्र प्रहरी बल। देशमा खडेरी पर्दै आएको अवस्थामा वनमा लाग्ने डढेलो तथा मानव बस्तीमा हुने आगलागी नियन्त्रणका लागि सशस्त्र प्रहरी बलले सजगता अपनाउँदै आएको छ। हाल देशका विभिन्न क्षेत्रका वन जंगलमा लागेको डढेलो नियन्त्रण गर्न बलले प्रयास गर्दै आएको पाइन्छ। सुक्खायाममा डढेलोको सम्भावना पनि बढी हुने हुँदा बलले आफ्ना मातहत निकायहरूलाई राष्ट्रिय वन सम्पत्तिको संरक्षणका लागि तमतयार राखेको बलका अधिकारीहरू बताउँछन्। बलले आगो लागीबाट जोगिन जनचेतनालाई पहिलो प्राथमिकता दिएको छ। गाउँ गाउँमा गएर यस सम्बन्धी शिक्षा उसले दिँदै आएको छ।
दमकललाई फोन गरेर यहाँबाट मगाउने हो कि वीरगन्जबाट मगाउने हो कि हामीले पर्खिनुपर्छ।
पम्पहरू चलाउने, कसैको घर चलाएर पानीहरू लगेर आगो निभाउने काम गर्दछौँ।
यति गर्दा पनि कतै आगो लागि भइहालेमा बलले तत्काल गएर आगो निभाई जनधनको क्षति हुनबाट रोक्ने प्रयास गर्दै आएको पाइन्छ। वन विभागका उपमहानिर्देशक गणेश झाले जनचेतना नै वन डढेलो न्यूनीकरणको उत्तम उपाय हुने बताउनुहुन्छ।
एपीएफले अहिले राम्रै सहयोग गरिरहेछ। अब के जसो भनौँ न कि अरूभन्दा पनि त्यसो प्रहरीहरू र आर्मीहरू जेनरली के हुन्छ कि नोक्सानी, धनजनको नोक्सानी भयो भने उहाँहरू बढी अक्सर हुनुहुन्छ। तर यो सशस्त्र प्रहरीहरूले वनमा जङ्गलमा आगो लाग्ने बित्तिकै, जसो चितवन हुँदाखेरि, तनहुँ हुँदाखेरि उहाँहरूलाई खबर गर्ने बित्तिकै उहाँहरूबाट सहयोग हुन्थ्यो।
सशस्त्र प्रहरी बल मध्य क्षेत्र मुख्यालय रुद्रवाहिनी बारा पथलैया अन्तर्गतका निकायहरूले सुक्खा याम सुरु भएपछि सम्भावित आगलागी नियन्त्रणका आवश्यक सजगता र उपायहरू गर्दै आएको सम्बन्धित अधिकारीहरू बताउँछन्। सशस्त्र प्रहरी बल औद्योगिक सुरक्षा गुल्म पर्साले पनि उद्योग कल कारखाना र मिलहरूमा आगो लागि हुँदा आगो निभाउने कार्य गरेर बलले क्षति न्यूनीकरणमा सहयोग गरेको उद्योगीहरू बताउँछन्।
आगो लागेको कुरामा चाहिँ कस्तो छ भने हामी आफै असाध्यै सतर्क भएको हुनाले चाहिँ यहाँभित्र आगो लागेको घटनाहरूले त्यो घटनै हुन दिएको छैनौँ। र सानोतिनो भइरहेको हुँदाखेरि पनि उहाँहरू हामीसँग नजिकै हुनुहुन्छ। एक फोन गर्ने बित्तिकै उहाँहरू तुरन्त आउनुहुन्छ, जे सहयोग उहाँहरूले गरिहाल्नुहुन्छ।
आगो लागि हुँदाखेरि प्रथम हामीले फोन गर्दाखेरि उहाँहरू नै आउनुभएको थियो, होइन? हामीले कुनै टाइममा, एनिवे टाइममा, राति बिरात बिहान जुन बेला फोन गर्न साथ इमिडिएट आउने चाहिँ मैले हेरेको छु यहाँ।
आगो लागीबाट उत्पन्न विपदको घडीमा बलले महत्वपूर्ण योगदान गरेको रौतहटका प्रमुख जिल्ला अधिकारी बताउनुहुन्छ।
अप्ठ्यारो परेको अवस्थामा यो विपद व्यवस्थापन समितिमा पनि यसको राम्रै छ, सदस्य पनि हो यो विपद व्यवस्थापन समितिको, सशस्त्र जिल्ला कमिटीको पनि सदस्य पनि हो। यसले चाहिँ आफ्ना जनशक्तिहरूलाई ट्रेन म्यान पावर छ यसमा, यो ट्रेन म्यान पावरले राम्रै गरेको छ, भूमिका राम्रो छ। अब विकास गर्नको लागि तपाईँहरूलाई सहजीकरण जहाँ जे अप्ठ्यारो हुन्छ त्यो कुरामा हामी प्रथम बाधा अड्चन पुर्याउनमा प्रमुख जिल्ला अधिकारीको भूमिका अत्यन्त राम्रो हुन्छ र मेरो टिम सुरक्षा निकायहरू पनि एकदम प्रतिबद्ध छ, त्यसलाई हामी परिचालन गरौँ भनेर मैले भनि पनि सकेको छु र त्यो हिसाबले चलाएको छ। अब गति एकदम एक्टिभिटिजहरू एकदम बढिरहेको छ अहिले। ठिक।
जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा बडो व्यवस्थित ढंगले सुरक्षा निकाय परिचालन भएको उहाँको भनाइ छ।
सशस्त्रको भूमिका पनि चाहे चाहिँ यो मधेस आन्दोलनको सन्दर्भ होस्, अन्य सन्दर्भमा पनि स्थानीय प्रशासनसँग अत्यन्तै समन्वयकारी भूमिका निर्वाह गरेर प्रमुख जिल्ला अधिकारीको निर्देशनमा यसलाई जहाँ अप्ठ्यारो परेको छ, जहाँ विपद परेको छ, त्यो ठाउँमा हामीले आदेश गर्ने बित्तिकै खटिया छ, खटिया ठाउँमा राम्रो काम गरेको छ।
सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय रौतहटका कार्यालय प्रमुखले जिल्लामा हुन सक्ने सम्भावित आगो लागीका घटनालाई ध्यानमा राखी बलले उच्च सतर्कताका साथ काम गर्दै आएको बताउनुहुन्छ।
ल,
दैवी प्रकोप उद्धार समितिको बैठकमा पनि हामीले यो निर्णय गरेका छौँ कि अब आगलागीको सिजन हुने भावनाले हाम्रो फौजलाई एकदम तालिम दिएर हामीले एकदम दुरुस्त राखेका छौँ। जुनसुकै अवस्थामा पनि परेको बेलामा खटिन सक्ने अवस्थामा हामीले तयार पारेको छौँ। भनेको तत्काल हुने भनेको आगलागी हो। त्यही हिसाबले हामीले यसलाई चाहिँ हामीले सिकेको कुराहरूलाई पनि हामी स्कुलमा लगेर पनि यो कसरी यसबाट बच्ने भन्ने हिसाबले जनचेतनाको हामीले सामान्य एउटा कार्यक्रमहरू हामी लैजाने उसमा चाहिँ तयारीमा छौँ। सकेसम्म गाउँमा नभए पनि अलि ठुलो एरिया कभर हुने गरेर स्कुलमा यो जनचेतना सम्बन्धी हामी कार्यक्रम चलाउँछौँ।
हाम्रो डिजास्टर तालिममा चाहिँ पहिले सेफ्टी फर्स्ट हुन्छ। आफू सेफ्टी भने पहिले पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू लगाउँछौँ हामी। पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट लगाएपछि कसरी घटना के घटना भइरहेछ त्यो घटनामा जानकारीलाई त्यसकै हामी मानसिक रूपमा तयारी हुन्छौँ। त्यसलाई हुनुपर्ने सामानहरू हामीले युनिट स्तरमा आफ्नो क्षमता अनुसार सानो युनिटमा थोरै हुन्छ अलि।
रौतहटका स्थानीय बुद्धिजीवी पनि बलको सहयोगले डढेलो तथा आगलागी नियन्त्रणमा महत्वपूर्ण उपलब्धि प्राप्त भएको बताउँछन्।
सशस्त्र प्रहरी बलले पनि सकेको सहयोग हामीलाई दिनुभएको छ। अहिले यहाँ मैले चन्द्रनिगापुर चन्द्रपुर नगरपालिकाको हकमा बोल्दाखेरि त्यहाँबाट भएन। अहिले हाम्रो जुन यो नगरपालिकाको दमकल छ त्यो पनि हामीले यो सन्तपुर बेस क्याम्पमै लगेर राखेका छौँ। केही आपद पर्यो भने उहाँहरूले त्यहीँबाट लिएर आउनुहुन्छ, उहाँको आफ्ना जवानहरू पनि पठाउनुहुन्छ। जे होस् उहाँहरूले अहिलेको हालसालको कुरामा उहाँहरूले सहयोग पुर्याउनु भएको छ अहिले मैले हेर्दाखेरि।
जिल्लाका स्थानीय बासिन्दाले सशस्त्र प्रहरीले आगो लागि तथा अन्य विपदका बेला तत्काल खोजी र उद्धार गरी सहयोग पुर्याएको बताउँछन्।
जङ्गलमा पनि डढेलोहरू लागिरहन् होइन, जस्तो अब गोठालाहरू जान्छन् चुरोट बिडी खाएर चुरोट ननिभाइकन फाल्छन्, त्यसले गर्दाखेरि आगोहरू सल्केर डढेलो लाग्छन् जङ्गलमा। अब भर्खर भर्खर नगरपालिका भएको छ, दमकल ल्याएर राखेका छन्, तर त्यो दमकलले केही अहिलेसम्म सुविधा पाएको छैन। यसो सशस्त्र पुलिसहरू जान्छन्, यसो थाहा पाएपछि निभाउँछन् ओर्छन्, त्यही गर्छन्। अब ठुला ठुला बस्तीहरू छन्, अब कति ठाउँमा त गाउँै स्वभाव हुन्छ, कति ठाउँमा गाउँ स्वभाव मिलेर पुलिसहरू यो सशस्त्र पुलिसहरू मिलेर निभाएर पनि बचाएका छन्।
स्थानीय स्रोत साधनको उपयोग गरी सेउलाले हानेर समेत बलले डढेलो निभाउने प्रयत्न गरेको स्थानीयको भनाइ छ। आगो लागीबाट हुने क्षति रोक्न स्थानीयलाई समयमै जनचेतना दिनुपर्ने जिल्लाका बुद्धिजीवीहरूको तर्क छ।
यसको समाधानको लागि त जनसमुदायमा नै यसको अलिकति जनचेतना फैलाउनु पर्ने हुन्छ र आम नागरिकले पनि यसको विषयमा अलिकति माने सचेतना अलिकति जागरुक भइदियो भने यो समस्या यो माने यो घटना नै माने हुँदैन, यो माने आगलागी नै हुँदैन। त्यस कारणले हामीले सबैले आफ्नो आफ्नो ठाउँबाट नागरिक समाजले पनि र माने अगुवा वर्गहरूले पनि र आम समुदाय आम जनताहरूले पनि माने यो विषयमा आफूले माने चेतना जनचेतना अलिकति माने जागरुक भइदियो भने यो माने आगलागी नै हुँदैन।
वनमा लाग्ने डढेलो र बस्तीमा हुन सक्ने सम्भावित आगलागीबाट बच्न सशस्त्र प्रहरी बलले मोरङ जिल्लाका गाउँ बस्तीमा गई जानकारी दिने गरेको पाइन्छ। जनतालाई पढाउने सिकाउने समेत गरेको पाइन्छ।
आगो लागेपछि घरमा सल्किन्छ, गाउँ बस्तीहरू सल्किन्छ। अब यस्तो अवस्थामा हामीले बाहिरपट्टि बाल्नुहुन्न, सुरक्षित ठाउँमा बाल्नुपर्छ।
जेना आब अखन भनसा कए लेलियै अहाँ, भनसा करि कऽ जस खाना साना समेट कऽ राखि देबै, तकर बाद जे छै एकरा एक सेक बुता देब। पूरी हवाके मौसम आबै छै आ धिया पुताके हाथमे ओ सलाइ तलाइ आब डिबिया सिबिया रहै छै, ई सब कनि नहि देखबै ठाममे राखब।
यता बारा जिल्लाका जिल्ला वन अधिकृत जीवन ठाकुरले सशस्त्र प्रहरी बलको सहयोगमा वन डढेलो नियन्त्रणमा महत्वपूर्ण साथ प्राप्त भएको बताउनुहुन्छ।
एपीएफलाई पनि एपीएफलाई के तालिम दिनु पर्यो नि त। एपीएफलाई तालिम दिनको लागि त कुनै व्यक्ति त आएन, अथवा सेन्टरबाट अथवा तालिम केन्द्रबाट भनौँ न एपीएफको गणमा गएर गुलमा गएर तालिम दिनु पर्यो नि त हामीले। हामी त आगलागी भयो ल आइदिनुहोस्, निभाइदिनुहोस्, खुट्टामा जुत्ता नभए पनि जे भए पनि जस्तो सुकै भए पनि जुन अवस्थामा हुन्छ मान्छे जान्छ, आगो नियन्त्रण गर्छ, आगो निभाउन प्रयास भइरहेछ, उहाँबाट सहयोग पाएका छौँ।
तर चाहिँ त्यतिले भएन, यसलाई व्यवस्थित रूपमा अलिकति कार्ययोजना बनाएर कसले के गर्ने, कहिले गर्ने, कहिले मतलब कि तालिम दिने, कहिले जस्तै अब यो फागुन महिना अब लास्ट हो, अब तालिम दिने के हुन्छ, आगोले त खाइसक्यो जङ्गल।
तराई क्षेत्रमा सुक्खा याममा लागिरहेको डढेलो नियन्त्रणमा बलले गरेको योगदान महत्वपूर्ण रहेको उहाँको भनाइ छ। यसरी पूर्व सावधानी अपनाउँदा अपनाउँदै पनि कतै आगलागी भइहाल्यो भने वा डढेलो सल्क्यो भने सूचना पाउन साथ बलले तत्काल घटनास्थल पुगेर आगो निभाएका कैयौं उदाहरणहरू छन्। मोरङका प्रमुख जिल्ला अधिकारीले पनि जिल्लाका गाउँ बस्ती तथा जंगलमा आगो लागि तथा डढेलोका घटना हुँदा बलको कार्यालयबाट आगो निभाउने काममा महत्वपूर्ण सहयोग हुँदै आएको बताउनुहुन्छ।
प्रहरी बलका चाहिँ दक्षिणतिर बिओपीहरू छन्। ती बिओपीले त्यो सीमा स्तम्भहरूको संरक्षण र सीमामा हुने आपराधिक घटनाको नियन्त्रण मात्रै गर्दैनन्। त्यस क्षेत्रमा त्यस्ता आगलागी घटनाहरू भए ती निकायहरू सक्रिय हुन्छन्। त्यसरी उत्तरतिर औद्योगिक सुरक्षा बल लगायतका गणहरू छन्। ती गणहरूले चाहिँ उत्तरतिर त अघियाले भनिसक्नुभएको छ, उत्तरी क्षेत्र विशेष गरेर पूर्व पश्चिम राजमार्गको उत्तरतिर मोरङमा जङ्गल छ। ती जङ्गलहरूमा चाहिँ त्यस्ता खालको घटनाहरू भयो भने जस्तो सलकपुरमा भयो, त्यस पछाडि उर्लाबारीको मङ्गलबारीमा भयो, त्यसै गरी चाहिँ लेटाङमा भयो, यस्ता क्षेत्रहरूमा चाहिँ सुरक्षा बल, सशस्त्र सुरक्षा बल चाहिँ अहिले रहेको छ। र ती क्षेत्र भनेको त्यो तीन क्षेत्रमा रहिसकेपछि करिब करिब त्यसको आसपासको सबै जङ्गल क्षेत्र र त्यस क्षेत्रका ग्रामीण क्षेत्रलाई पनि सुरक्षा बलले समेट्छ र समेटिरहेको छ। र त्यस्ता घटना हुने बित्तिकै त्यस क्षेत्रबाट सशस्त्र सुरक्षा बलका टोलीहरू र त्यहाँ कार्यरत जनशक्ति र त्यसमा तालिम लिएका व्यक्तिहरू समेत चाहिँ गएर नियन्त्रण गर्ने चाहिँ व्यवस्था अपनाइएको छ, त्यो अनुसार भइरहेको छ।
जिल्लामा परिचालित सशस्त्र प्रहरी बलले शान्ति सुरक्षा मजबुत बनाउनुका साथै आगोलागी जस्ता प्राकृतिक प्रकोपका बेला पनि महत्वपूर्ण सहयोग गरेको स्थानीय बुद्धिजीवी बताउँछन्।
सुरक्षा निकायको ठूलो भूमिका र उहाँ सुरक्षा निकायले हाम्रा ती आगो निभाउनेमा दमकल नआउन्जेलसम्म पनि समुदायले त्यसरी त्यो तैनात गर्ने हिसाबमा एउटा चाहिँ सक्षम छन्। र गाउँ विकासमा पनि विगतमा आरएन संस्थाले पनि केही न केही एउटा चाहिँ सपोर्ट गरेको थियो। हामीले आग लागि हुँदा विपदको बेलामा विपद व्यवस्थापन समिति पनि गठन छन्। त्यो विपद व्यवस्थापन समितिमा गाविसका प्रतिनिधि र ती सुरक्षा निकायका प्रतिनिधिहरू समेतका रोबरमा भएको छ र त्यसमार्फत पनि कामहरू हुने गर्दैछ।
तराईका जिल्लामा सुक्खा याममा हुने आगो लागीको सम्भावना न्यूनीकरणमा आफूहरूले मुख्य ध्यान केन्द्रित गरेको बताउँदै मोरङका प्रमुख जिल्ला अधिकारीले यस्ता घटना हुन नदिन जनचेतनामा जोड दिएको बताउनुहुन्छ।
यो चाहिँ चैत वैशाखको महिना भएको हुनाले हामी कतातिर लागेका छौँ भन्दाखेरि यो आगलागीबाट कसरी न्यूनीकरण गर्ने, कम क्षति गर्ने, आगलागी हुन नदिने उपायहरू चाहिँ अवलम्बन गर्नुपर्छ भनेर जिल्ला दैवी प्रकोप समिति मोरङ लागि परेको छ। र यसै सन्दर्भमा हामीले स्थानीय निकायहरू, अब यहाँ त 50वटा गाविस छन् अनि 8वटा नगरपालिकाहरू छन्, स्थानीय निकायहरूलाई पनि सचेत गराएका छौँ। किनभने क्षेत्रफलको हिसाबले अलिक ठुलो जिल्ला, जनसङ्ख्याको हिसाबले झन्डै 11 लाख जनसङ्ख्या भएको जिल्ला हो। त्यस कारणले हामीले स्थानीय निकायको परिचालन नै एउटा उपयोगी माध्यम भन्ने ठानेका छौँ र हरेक स्थानीय निकायमा स्थानीय स्तरको दैवी प्रकोप समिति छ। ती समितिहरूले विभिन्न किसिमका कार्यक्रमहरू गर्छन् र जुन कार्यक्रमले चाहिँ आम मोरङवासीमा कसरी आगलागीबाट न्यूनीकरण गर्ने, आगलागी हुन नदिने, भयमा रोकथाम गर्ने भन्ने चाहिँ उपायहरू अवलम्बन गरिन्छन्। र त्यसको लागि हामीले सुरक्षा निकायहरूलाई पनि सचेत गराएका छौँ, तयारी अवस्थामा राखेका छौँ। कहीँ त्यस्तो घटना भइहाल्यो भने घटना भएको 10 मिनटभित्र सुरक्षा निकायहरू त्यो ठाउँमा पुगेर उद्धारको कार्यहरू पनि गर्दै आइरहेका छौँ।
कथम कदाचित आगो लागि तथा वन डढेलो भइहालेमा सशस्त्र प्रहरी लगायतका सुरक्षा संगठनको सहयोगमा आगो निभाउने गरिएको उहाँको भनाइ छ।
एफएमआर मार्फत सूचना प्रवाह गर्ने, स्थानीय स्तरमा पर्चा पाम्पलेटिङ गर्ने, स्थानीय कार्यक्रमहरू गरेर चाहिँ आगलागी हुन नदिने र यसलाई रोकथाम गर्ने उपायहरूको विषयमा जनचेतना ल्याउने कार्यक्रमहरू चाहिँ विभिन्न सामाजिक सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरू, स्थानीय निकायहरू र जिल्ला दैव समिति समेत मिलेर यस्ता कार्यक्रम सञ्चालन गर्ने गरेका छ, गरिरहेको छ र यसको चाहिँ प्रभाव चाहिँ निकै राम्रो पनि देखिएको छ र अपेक्षाकृत रूपमा चाहिँ अरू जिल्लाको तुलनामा मोरङमा आगलागीको घटना अलिक कम भएको भन्ने हामीलाई आभास हुन्छ।
सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय मोरङका कार्यालय प्रमुखले आगो लागीबाट जनताको जीवधन क्षति हुन नदिन पूर्व सावधानी अपनाउन स्थानीयलाई आगो लागि कसरी हुन्छ र कसरी बच्न सकिन्छ भन्ने बारे अभियानकै रूपमा जानकारी दिइएको बताउनुहुन्छ।
जिल्लामा अहिले विशेष गरेर यो आगो लागि वन जङ्गलमा डढेलो लाग्ने चाहिँ विशेष गरेर पाइएको छ र यसमा सशस्त्र प्रहरी बलले समयमै डढेलो लागेको अवस्थाहरूमा घटनास्थलमा गएर निभाउने कार्य गर्ने र समय समयमा गाउँ बस्ती घना बस्तीहरूमा गएर जनताहरूलाई जनचेतना फैलाउने कार्यक्रम पनि हामी गर्छौँ र आफआफ्नो जिम्मेवारी एरियामा गएर जिम्मेवारीमा खटिएको सशस्त्र प्रहरीहरूले सम्झाउने, सर्वसाधारणलाई बुझाउने चाहिँ कार्य गरेको छौँ।
मोरङका जिल्ला वन अधिकृतले तराईको उत्तरमा पर्ने ठूल्ठूला वनमा हुन सक्ने डढेलो रोक्न र भइहालेमा नियन्त्रण गर्न सशस्त्र प्रहरी बलले वन कार्यालयलाई महत्वपूर्ण सहयोग गरेको बताउनुहुन्छ।
सशस्त्र प्रहरीको भूमिका अथवा नेपाल प्रहरीको भूमिका व्यावहारिक रूपमा हामी कहाँ आएको छ कि बेलबारीको सिमसार क्षेत्रमा माथिल्लो बेल्टमा अस्ति आगो लागि हुँदा भर्खरैको घटना पनि सशस्त्रको ठुलो जस्ता गएर चाहिँ हाम्रो टोलीसँग मिलेर चाहिँ आगो नियन्त्रण गर्नमा चाहिँ सहयोग गरेको छ। यसरी चाहिँ हामीले जहाँ पनि आगो लागि हुने कुराहरूमा हाम्रो फोर्सले नपुगेको बेलामा हामी उहाँहरूलाई रिक्वेस्ट गर्दाखेरि तुरुन्तै आएर चाहिँ आगो नियन्त्रण काममा सहयोग भएको छ। त्यस कारणले सकारात्मक भूमिका हामीले हेरेको छौँ।
पूर्व क्षेत्रीय मुख्यालय वराह वाहिनी अन्तर्गतका निकाय तथा बीओपीबाट खटिएर गएका बलका टोलीहरूले स्थानीय टोल टोलमा सुरक्षित तरिकाले आगो बाल्ने विधिबारे जानकारी दिएको पाइन्छ।
चुल्हा बलबलाउँदिन र अन्य ठाउँमा चाहिँ हामी त्यस्तो आगो बाल्न छोड्दिनँ।
आफू आफ्नो सुरक्षा आफै गर्नुपर्छ।
गर्छन्।
गर्छन्?
हजुर। अहिले जस्तो भइरहेको छ त्यस्तो थिएन।
अहिले हाम्रो बिएपी नहुँदा आग लागि हामी गाउँले मिलेर आगो रिमाउँथे। कहिलेकाहीँ त तपाईँको गाई भैँसी पनि डढिहाल्थ्यो र तपाईँको दमकललाई फोन गर्दा अलि तपाईँको गाविस हुँदा बाटो नराम्रो भएकोले तपाईँको अब 1 घन्टा 2 घन्टा ब्याठमा आउँदा इटहरीबाट आउँदा टाइम लाग्थ्यो। तर बिओपी हुँदा तपाईँको पछि गएर दमकल बिओपीमा थाहा पछि तपाईँको यहाँको मेजरले सब जवानलाई पठाएर छिटोभन्दा छिटो गाउँले र हामी बिओपीको प्रशासन मिली तपाईँको आगो निभाउँछु।
सुनसरी जिल्लाको दक्षिणमा पर्ने कप्तानगञ्ज, देवानगञ्ज, घुस्की लगायतका ठूला बस्तीहरूमा सुक्खा याममा हुन सक्ने आगो लागीको खतरालाई ध्यानमा राखी आवश्यक शिक्षा दिनुका साथै पूर्व सतर्कता अपनाएको पनि बताइन्छ।
सशस्त्र प्रहरी बलको भूमिका चाहिँ राम्रो छ। अब त्यो यो अग्नि नियन्त्रण कहीँनिर त्यस्तो भयो भने आगलागीहरू हुँदाखेरि हैन उनीहरूलाई चाहिँ उनीहरू खबर पाएपछि उनीहरू आउने हैन। यहाँ हाम्रो नजिकै पनि यो के अरे सशस्त्र प्रहरीको क्याम्प सुनसरीमै भएको हैन। सुनसरीको हकमा चाहिँ डढेलो लागेको चाहिँ यसो जङ्गलमा आगलागी भएको थाहा पाउने बित्तिकै उनीहरूको भूमिका चाहिँ अत्यन्तै राम्रो छ।
दुःख त धेरै थियो, अब दुःख छैन।
त्यतिखेर के थियो भने रातभरि एकजना सुत्ने एकजना जाग्ने, एकजना सुत्ने एकजना जाग्ने, त्यस्तो छैन अहिले हामीहरूको।
सशस्त्र प्रहरी बलले एकातर्फ पूर्व पश्चिम राजमार्गको आसपास र उत्तरमा रहेको घना वनलाई डढेलोबाट जोगाउने काम गरेको छ भने राजमार्गबाट दक्षिणमा रहेका बाक्लो बस्तीमा पनि त्यत्तिकै सजगताका साथ सम्भावित आगो लागीप्रति पूर्व तयारीका साथ काम गरिरहेको पाइन्छ। बलको यो सजगताले तराईमा सुक्खा याममा हुने आग लागि र त्यसको क्षति कम गर्न ठूलो सहयोग गरेको सबैले महसुस गरेको पाइन्छ। आगो लागि, बाढी पहिरो, ठण्डी सिरेटो, डुबान लगायतका प्राकृतिक आपत विपदका बेला बलले गरेको सहयोग जनताले सम्झिरहेका छन् भने राज्यले पनि यो योगदानको उचित कदर गरेको पाइन्छ।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।